एमएससी आज 17 जुन 2024 तदनुसार 3 असार 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको हातमा। आज हामी परमेश्वरको वचन हितोपदेश 3:5-10 पाठ गर्नेछौँ, जहाँ लेखकले हितोपदेश 3:5लाई जोड दिनुभएको छ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झेर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। 8 वर्ष अघि जब मैले मेरो कान्छो भाइको बारेमा थाहा पाएँ कि उसलाई पहिलो तहको मधुमेह रोग लागेको थियो, त्यो समय मेरो मनमा धेरै प्रश्नहरूको बाढी नै आएको थियो। मधुमेह भनेको के हो? के मेरो सानो भाइ फेरि सामान्य जीवन बिताउन सक्षम हुनेछ? यो कसरी हुन सक्छ? मैले के कुरा सोच्ने हो सो समेत थाहा पाइनँ। म चिन्ता र डरले भरिएको थिएँ। परिवारको सदस्यको पीडा अनुभव गर्नु मेरो लागि नौलो थियो र म निकै डराएको थिएँ। तर प्रभुलाई धन्यवाद, अस्पतालमा पुरा 3 दिन भर्ना भएपछि मेरो भाइ घर फर्कन सक्यो। तर पनि यो रोग उसको साथमा उसको जीवनभरि नै उसको बाँकी जीवनमा रहनेवाला थियो। अहिले त्यो घटनालाई फर्केर हेर्दा म केही गर्न त सक्दिनँ, तर परमेश्वरले किन हाम्रो नजिकको व्यक्तिलाई दुःख भोग्न अनुमति दिनुहुन्छ भनेर सोच्न सक्छु। हितोपदेश 3:5बाट सोलोमनका वचनहरू याद आउँदछ। कठिन समय, डरलाग्दा अनुभवहरू र पीडादायी यादहरूलाई अनुभव गर्नलाई यो एउटा बोलावट हो, ताकि हामी परमप्रभुमा पुरा भरोसा राख्न सकौँ, जसले ती कठिन समयहरूद्वारा हामीलाई बनाउनुहुन्छ। सबैभन्दा कठिन क्षणहरूमा पनि कुनै पनि कुराले हामीलाई परमेश्वरको हातबाट छुटाउन सक्दैन। हाम्रो जीवनको कठिन समयमा परमप्रभुमा भरोसा गर्न हामी बोलाइएका हौँ। आमेन। आजको विचार, मेरो जीवनमा जे जस्ता परीक्षाहरू आए तापनि म परमेश्वरको शरणमा छु। प्रार्थना, हे परमेश्वर, हामीलाई डर र चिन्तासँग लड्ने शक्ति दिनुहोस्, ताकि जुन कुराले हामीलाई प्राय छक्क पार्ने गर्दछ हामीलाई आशा दिनुहोस् र हामीलाई यस्तो आश्वासन दिनुहोस् कि हामी तपाईँको हातमा छौँ भन्ने कुराको महसुस गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक ज्याकोब क्यापोन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय पहिलो तहको मधुमेह रोगसँग सङ्घर्ष गरेर बाँच्नेहरूका निम्ति।